तपाईँ 2007 सालदेखि तपाईँको पार्टीले क्रान्ति गरेको भन्ने गर्छ।
हजुर,
तपाईँको राजनीतिक यात्रा कहिलेदेखि सुरु गर्नुभयो?
मेरो राजनीतिक यात्रा त म विद्यार्थी कालदेखि नै गरेको हुँ।
विद्यार्थी कालदेखि।
हजुर,
सम्झिनुहुन्छ तिथिमिति?
तिथिमिति लगभग म 31 सालदेखि म सक्रिय भएर नै म हिँडेको हुँ। त्यो
2031 सालदेखि विद्यार्थी राजनीति गर्नुभयो। कहाँबाट सुरु गर्नुभएको थियो?
हजुर, मैले भरतपुर स्कुलमा पढ्थेँ।
भरतपुर।
हजुर,
कमिटेड भएर पनि काम गर्नुभयो अथवा त्यति बेला राजनीतिक माहौल त्यस्तै भएर त्यतातिर छिर्नुभयो?
नै त्यो राजनीतिक माहौल पनि त्यस्तै थियो। अनि त्यसमा पनि के थियो भन्नुहुन्छ भन्दाखेरि त्यतिखेर त्यति राम्रो जानकारी पनि थिएन पहिला त। अनि त्यतिखेर काङ्ग्रेस र कम्युनिस्ट मात्रै भन्ने चलन थियो, दुई थरी मात्रै थियो।
दुई थरी।
अनि पछि काङ्ग्रेस यस्तो कम्युनिस्ट, अब काङ्ग्रेसका साथीहरूसँगै सम्पर्क भएर होला काङ्ग्रेस नैलाई नै राम्रो भन्ने कुरो भयो। अनि यसो पछि के हो त भनेर आफूले पनि बुझ्दा बाझ्दा काङ्ग्रेस नै राम्रो लागिकन म काङ्ग्रेसकै राजनीति भएँ, प्रवेश गरेँ।
काङ्ग्रेसमा प्रवेश गर्नुभयो। 2031 सालदेखि यहाँले राजनीतिक यात्रा सुरु गर्नुभयो।
हजुर,
मोहनजी, यहाँको पार्टी पनि 2006 सालमा गठन गरेको भनिन्छ, यहाँहरू पनि 2006 सालदेखि कमिटेड भएको भन्ने गरिन्छ। तपाईँको राजनीतिक यात्राका कुरा गर्नुपर्दा तपाईँले कहिलेदेखि सुरु गर्नुभयो?
मैले अब यो 2034 सालदेखि मैले सुरु गरेँ हुँ।
2034 सालदेखि।
म बनगाउँ स्कुलमा पढ्थेँ। त्यहाँ पढ्दाखेरि म विद्यार्थी आन्दोलनमा सक्रिय भएँ। अब त्यहाँ चाहिँ नि विद्यार्थी आन्दोलन गर्दाखेरि कसैलाई गढवा खटाइयो बनगाउँबाट, कसैलाई चाहिँ नि सतबरिया खटाइयो, हरेक स्कुलमा खटाउने काम भयो। म चाहिँ त्यतिखेर सतबरिया खट्याएको थिएँ। सतबरिया खट्दाखेरि पुलिसले चार्ने काम भयो। अब हाम्रो यो चैलाइमा चाहिँ नि एउटा पहिले यो खर भट्टी भन्ने थियो। खर भट्टीमा चाहिँ भित्र पसेर हामी बच्न सफल भयौँ। अर्न हुँदै हामी चाहिँ सतबरिया पस्यौँ, त्यसरी बच्यायौँ। त्यसपछि अब पहिले नेपाली काङ्ग्रेसको विद्यार्थी, एमालेको विद्यार्थी भन्ने त्यस्तो थिएन। विद्यार्थी आन्दोलन भने हाम्रो एउटै थियो। त्यो भएर त्यस अब संयुक्त रूपमा हामी त्यसमा लाग्यौँ। अब 36 सालको जुन जनमत सङ्ग्रह भयो त्यतिखेरदेखि चाहिँ नि अब एमाले भनेर चिन्ने काम भयो। त्यसपछि हामी अब नेपाली काङ्ग्रेस र एमालेको चाहिँ अलि त भिन्नता आयो, अब अलि त दूरी बढ्यो।
तपाईँ 36 सालदेखि यसरी काम गर्नुभयो, एमाले भएर काम गर्नुभयो, विद्यार्थी राजनीति गर्नुभयो, 36 सालदेखि एमाले भएर काम गर्नुभयो।
हजुर, 34 सालदेखि विद्यार्थीमा सक्रिय भएको सालदेखि एमाले।
तिलकजीले भन्नुभयो कि 2031 सालदेखि मैले भरतपुर क्याम्पसबाट आफ्नो राजनीतिक यात्रा, हाई स्कुलबाट राजनीतिक यात्रा सुरु गरेँ भन्नुभयो।
हाई स्कुल।
काङ्ग्रेसको राजनीति राम्रो लाग्यो भन्नुभयो। काङ्ग्रेसमै किन तपाईँ प्रेरित हुनुभयो? काङ्ग्रेसका नीति विचार र सिद्धान्तहरू कुन चाहिँ राम्रो लागेर तपाईँ नेपाली काङ्ग्रेसतिर छिर्नुभयो?
यो काङ्ग्रेसको नीति कुन राम्रो लाग्यो भनेर भन्छ, जस्तै समाजवाद, प्रजातन्त्र समाजवाद भनेर भन्छ होइन, त्यो मलाई मन पर्यो।
समाजवाद, प्रजातन्त्र र समाजवादबाट
प्रजातन्त्र समाजवाद
प्रेरित हुनुभयो तपाईँ, यति हो।
प्रेरित भए। हजुर,
कसैले के भन्ने गर्छन् भने मेरो बाउ बाजे सबै काङ्ग्रेस भएर म काङ्ग्रेस भएको हुँ भन्ने गर्दछन् नि, तर नीति विचार र सिद्धान्त नबुझेर लागे पनि हुन्छन्।
होइन, त्यो होइन, नीति विचार सिद्धान्त हुन्छन् तर त्यो होइन। म सब बुझेर
समाजवाद र प्रजातन्त्र बुझेर तपाईँ काङ्ग्रेस निकट हुनुभयो।
समाजवाद बुझेर म काङ्ग्रेस भने।
मोहनजी, तपाईँ 2034 सालदेखि जानी नजानी विद्यार्थीको राजनीति सुरु गर्नुभयो, 2036 सालदेखि एमालेको कित्तामा प्रवेश गर्नुभयो। के चाहिँ नीति विचार र सिद्धान्तले तपाईँलाई एमाले बनायो?
अब म भन्नुपर्दाखेरि कुनै पार्टीबाट एमाले प्रवेश गरे पनि होइन, म जन्मजातै एमाले। मैले के बुझेँ भने सर्वहारा, श्रमजीवी, निम्न किसान वर्गहरूलाई हित गर्ने भनेको कम्युनिस्ट छ, त्यो भनेको एमाले हो भन्ने कुरा चाहिँ मैले बुझेँ हुनाले त्यसरी आएँ। त्यसरी आइसकेपछि अब पाँचौँ महाधिवेशनमा चाहिने हाम्रो स्वर्गीय नेता मदन भण्डारीले प्रतिपादन गरेर चाहिँ नि एउटा कार्यक्रम ल्याउनु भयो। त्यो हाम्रो दस्तावेज हो, त्यो जनताको बहुदलीय जनवाद। अनि त्यो जनताको बहुदलीय जनवाद पढ्दाखेरि अझै ठुलो चाहिँ म अझ खुसी भएँ, म गर्व गरेँ, पार्टी ठिकमा लागेछ भन्ने कुरा भयो। अब अहिले चाहिँ नि जनताको बहुजनवादलाई मैले अध्ययन गर्दाखेरि यो प्रतिपादन चाहिँ एमाले गरेर ल्यायो, तर वास्तवमा एमालेको मात्रै कार्यक्रम नभइकन सिङ्गो देशको लागि कार्यक्रम भयो। यो पार्टी त्यो पार्टी भन्ने कुरा यसमा छैन, नबुझ्ने स्वाभिमानी नेपालीले त्यस्तो कुरा गर्दैनन्। र यो कार्यक्रम भनेको सिङ्गो देशको लागि हो। म सटिक भने समय पाएँ मैले अरू पनि कुरा राख्ने मेरो इच्छा छ।
यसलाई सतबरियाको जनताले कसरी हेरेका छन्?
अब सतबरियाको जनताले कसरी हेरेको छ भन्नुहुन्छ भन्दाखेरि एक त गाउँको मान्छे कमै बुझ्ने हुन्छन्, त्यति टाठा बाठा हुँदैनन्, त्यसमा पनि बुढापुराना झन् थाहै हुँदैन। अब भनाइ कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि होइन है, ल नगरपालिका भएपछि त कसैले भन्थ्यो ल विकास धेरै हुन्छ, राम्रो हुन्छ भन्ने पनि सुनाइयो। अनि अर्को एकतर्फ हेर्ने बेला नगर विकासको कर तिर्नुपर्ने, अब जस्तै लम्ही बजारको कर र सतबरिया गाविस भनेपछि 1 देखि 9 नम्बरसम्म नदीकाठ राप्तीमा जग्गाहरू छन् भने यो बजारको कर र त्यो राप्ती नदीको कर एउटै हुन्छ भन्ने सोच छ। अनि त्यहाँ भन्ने बेला के हो त भन्ने बेला त्यहाँ बुझ्ने बेला पछाडि भने अब नगरपालिका भइसकेपछि होइन है, भोलि त ती पार्टी प्रतिनिधिहरू हुन्छन्, करको उसमा कस्तो घरलाई कति कर, कस्तो जग्गालाई कति कर भन्ने त्यो उसले नै छुट्याउने हो। त्यस कारणले केही फरक पर्दैन भने हामी अब केही फरक पर्दैन, ठिकै छ, हामी नगरपालिका छौँ।
गिरिजी, अब थप केही तपाईँसित आबद्ध रहेका जनताहरूको नागरिकहरूको कस्तो प्रतिक्रिया छ? सतबरिया गाविस लमै नगरपालिकामा गाभियो, अब लमै नगरपालिका सिंहे खोलादेखि लिएर शिव खोलासम्म भयो, अब त्यो जनताको प्रतिक्रिया कस्तो छ?
हजुर हजुर, दुईटै स आयो नि, सिँगे खोला शिव खोला, हामीले याद गर्नु पर्यो, यो राम्रो कुरो शब्द आयो।
शिव खोलासम्म।
अनि यो पुरानो उखान तुकान पनि हामीले बुझ्नुपर्छ। हामी कार्यकर्ता हो, इतिहासको विद्यार्थी पनि बन्नुपर्छ हामी, होइन? इतिहास यस्तो चिज हो, इतिहासले लाटो गाडो अग्लो होचो गोरो गरिब धनी छुट्याउँदैन। इतिहास भन्ने कुरा यस्तो चिज हो कि इतिहासले सबैलाई साथ दिन्छ तर फर्केर समय दिँदैन। इतिहास त्यस्तो। त्यस कारणले हामी इतिहास विद्यार्थी बन्नुपर्छ। जनताको भनाइ के छ भनेपछि पुरा बुढा पुरानाले भन्ने गर्थे, खाइए त पत्याइए। पहिले गाविस थियो, अहिले चाहिँ नि नगरपालिका भयो। हाम्रो वार्ड नम्बर कति कतिपयलाई थाहा छैन। मैले पनि सोधेर बुझ्या हुँ। अब हामी चाहिँ नि 1 नम्बरदेखि 3 नम्बरसम्म 7 रहेछ, अब 4 5 6 8 रहेछ, अब 7 8 9 9 रहेछ।
8।
कतिपय साथीले बुझ्नुहुन्छ, सोध्नुहुन्छ, मैले फोनबाट भन्ने गर्छु, यति पर्छ भन्ने गर्छु। अब खाइए त पत्याइए। नगरपालिका भने कस्तो, अहिले चाहिँ नि गाविस हामीले पठाइसक्यौँ, नगरपालिका पनि परिसक्यौँ। अब अहिले हाम्रो गाविस कार्यालयमा कुनै चाहिने यो चाहिने पत्र, यो चाहिने काम गर्ने औजारहरू आएको छैन। औजार भनेको लेटर प्याड छैन, होइन, फर्म छैन, जस्तो विवाद दर्ता गर्ने पनि छैन, अहिले ठप्प छ। नयाँ चाहिने कुनै चाहिने त्यो सिड्युल आएको छैन। त्यसले गर्दा अहिले त्यो गाविस बस्ने कर्मचारी नै अल्ल मल्लमा छ। मैले सोधेँ हिजो, कसैको चाहिने मृत्यु दर्ता गर्नु छ, बिहा दर्ता गर्नु छ, अनि यो विधवा भत्ता चाहिँ दिने प्रक्रिया के हो, अब जस्तो अब दलितहरू छ उनको प्रक्रिया के हो भने सोधेँ। अहिले त कुनै हामी भन्नु छौँ कि भन्न सक्दैनौँ, कार्यालय बन्द छ, कुनै काम गर्न सक्दैनौँ भन्ने कुरा आएको छ। त्यो भएन जनतालाई के छ, नगरपालिका भने कस्तो, खाइए त पत्याइए। नगरपालिकाले कस्तो काम गर्ने हो, जनतालाई सहुलियत दिने, राम्रो गर्ने हो कि अब चाहिँ उयो दुई चाहिँ हलै जोत्ने हो कि मसिन लगाइदिने हो कि होइन, घर घर धारा दिन्छ दिन्न, नहर दिन्छ दिन्न, यिनी कुराहरू जनता।